दुइटैलाई त्यसरी नै सँगै नै जेल हाल्ने भनेर अगाडि बढिरहेछौँ। एउटै वर्ष ऊ नै वर्ष के दुइटैलाई।
त्यो केटी पनि घरमा छोराछोरी छ, बुढी छ भने थाहा पाइ थाहा पाइ पनि झम्टिन आउने, त्यसलाई चाहिँ पक्रेर ल्याम कि ल्याम हान्नु नि।
त्यो केटीलाई त हामीले 5 चोटि सम्झाएको, बाला चौकीमा 2 चोटि, अनि यो हाम्रो जिल्ला अदालतमा, अनि कहाँ अरे सिडिओ कार्यालयमा, त्यस्तो गर्दा नसुध्रेको
त्यत्रो सम्झाउँदा पनि नलाग्नेलाई चाहिँ आइज आइज लु आइज न त भनेर भेटेर झ्याम कि झ्याम दिनुपर्ने क्या त्यस्तो मान्छेलाई चाहिँ।
भनेको हामीले। त्यसपछि अनि उसको फ्यामिलीसँग भेटेको, अनि यो यसलाई मार्दै पनि हुन्छ, हामीलाई केही प्रब्लम छैन भनेर उहाँको फ्यामिलीले भने। त्यो केटी त्यस्तै खालको रहेछ कि त्यो दुनियाँलाई लुटेर हिँड्ने, योभन्दा अगाडि पनि धेरैलाई लुटिसक्यो अरे, धेरैको जीवन बर्बाद गरिसक्यो अरे त्यो केटी।
लाज पनि लाग्दैन, यत्रो यत्रो छोरा छ, यत्रो छोराहरू छ, यत्रो बुढी छ भन्ने थाहा पाइ थाहा पाइ पनि अर्काको घरबार बिगार्नु जानु अलिकति लाज पनि नहुने, आइमा लाज पछि।
त्यत्रो त्यो उसको त पेपर त सिडिओ कार्यालयमा 2टा, बालाजुमा 2टा छ।
त्यत्रो गर्दा पनि उयो नभएको होइन।
अबदेखि हिँड्दिनँ भनेर त्यसरी कागज बनाएको।
कागज गरेको, यदि हिँड्यो भने 5 वर्ष जेल बस्छु भनेर पनि कागज गरेको अरे।
हो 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 हो, त्यही भनेर कागज गराएको, त्यही नि सुध्रेन। अनि फेरि यो जेनजीको आन्दोलनमा त्यो जलेको थियो नि, प्रायः सबैको जलेको छ, यही हाम्रो मात्रै केस नजलेको रहेछ कि
भगवान्ले साथीको हो त्यो चाहिँ।
हाम्रो मात्र। त्यही अस्ति यता अदालतमा त्यही कुरा गर्नुभएको थियो, सबै रुम जलेको थियो तर एउटा रुम जलेको थिएन, त्यसमै उहाँहरूको केस थियो भनेर भन्नुभएको थियो हामीलाई। केसको फाइलहरू त्यो चाहिँ जलेको छैन अरे, हाम्रो पहिल्यैदेखिको अहिलेसम्म जलेको छैन अरे। त्यही भएर हामीलाई अलिकति प्लस पोइन्ट भएको छ त्यहाँबाट, त्यो केटीलाई अझै धेरै समयसम्म जेल हाल्नको लागि।
त्यसलाई जेल मात्रै होइन, त्यसलाई पनि त्यस्तै गर्नुपर्ने क्या। मसाले के भन्छ अरे, हामी पर्सनलमा बोल्नुपर्छ ल।
हजुर हस्।
ल आफ्नो ख्याल गर, भाइको ख्याल गर। यता दाइलाई, दाइ त अब सोसियल मिडियामा आउनुहुन्न कि क्या, खै एकछिन देखाउनु त।
हस् दाइ। दाइ खासै आउनुहुन्न दाइ।
भाइलाई माया गर्नु है भाइ, माया गर्नु, हामी साथ सपोर्ट दिने हामी छँदैछौँ नि।
हुन्छ हुन्छ हस्। दाइको पनि
अब सधैँ हामीले पनि दिएर चाहिँ पुग्दैन, तर पनि म एक दिन भेट्न आउँछु तपाईँहरूलाई ल।
हुन्छ स्योर हस्।
भाइलाई अब अहिले गाह्रो भएको छ, सानो भाइ छ, आफ्नै भाइ जस्तो मान्नु, कहिले पनि त्यो ठुलो मम्मीको छोरा जस्तै यताउति आफ्नो आमा बाबु भएको जस्तो कहिले पनि हुँदैन नि त। हामीले पनि भोगेको छौँ यस्तो कुराहरू। माया गर्नु, कहिले पनि उसको चित्त नदुखाइदिनु है।
हुन्छ हुन्छ स्योर, त्यसको चिन्तै गर्नु पर्दैन।
हुन्छ। अनि भाइ अब त भाइ त बुझ्ने भएको छ, आफूलाई सम्हाल्नु यस्तै हो, भाग्यमा यस्तै लिएको रहेछ, अब यस्तै हो भनेर जसरी हुन्छ आफ्नो आमालाई चाहिँ न्याय पाओस्, आफ्नो आमाले चाहिँ शान्ति पाओस् भन्ने चाहिँ हामीले सोच्ने हो क्या। अरू कुरा त्यस्तै हो, त्यो खलीबलीको केटीको केटा तिनीहरूलाई पनि त्यस्तै गरेर छोड्नुपर्छ।
हजुर हुन्छ।
अब हामीले भन्ने यही हो, हामीले जति भन्यो तर सम्हाल्नेलाई गाह्रो हुन्छ। हामीले जति मुखले भने तापनि, सम्झाए पनि, बुझाए पनि त्यो भोग्नेलाई थाहा हुन्छ नि त। तर पनि अब म सानो बाबु र भाइलाई भेट्नु चाहिँ आउँछु म एक दुई दिनमा ल।
ए हुन्छ हुन्छ, पर्सनल मेसेज गर्नु यो।
बाबुले मम्मी खोजेको छ कि छैन सिस भन्छ। खोज्छ नि बिचरा, खोजे। अस्ति नै मलाई चाहिँ दुईचोटि भन्यो, मलाई म भाटामा बसेपछि त्यति धेरै वास्ता गरेको नगरेको जस्तो गर्छ, तर मोबाइलतिर यसो कसैको भिडियो कल आयो भने, फोन आयो भने दक्कुर्दै आएर मोबाइलमा हेर्छ क्या बिचरा, हेर्छ। मलाई अहिले चाहिँ भनेको छैन बाबुले, भनेको छैन। अस्ति माइल दिदीलाई चाहिँ भन्यो अरे, मम्मीले किन फोन नगर्नु भएको, मम्मी किन घर नआउनु भएको भनेर भनेको थियो अरे बिचरा। खोजिहाल्छ नि हत्याराले, अब हत्या, अब उसको खुसी उसको काख लुटिसक्यो होइन। अब बाबुलाई त होला नि मनमा, एक महिना पनि अस्ति 22 गते एक महिना भयो, यत्रो टाइमसम्म मम्मी किन घर आउनु भएन, दिनको 10 चोटि भिडियो कल गर्ने मान्छे किन फोन आएन भनेर त बिचरा उसले भने होला नि बिचरा भन्न त। नेपाली ब्रोले कान्छो छोरालाई त माया गर्छ। यस्तो हो, म यो विषयमा के खुलाउँछु भने मलाई एकदम एक्ज्याक्टली थाहा भएको कुरा है, किनभने ईश्वरी र म सँगै जन्मियो, सँगै हुर्क्यो, सँगै पढ्यो, सँगै खेल्यो। ऊ अनि लक्ष्मी बजार आएर ठुल दिदी कहाँ बसी होइन, ठुल दिदी कहाँ बस्दा पनि हाम्रो अब आउने जाने भेट्ने क्रम थियो। तर अब ऊ यहाँ काठमाडौँ आएर उसले बिहा गरी सकेपछि पनि हामी एकदम नजिक, एकदम नजिक थियौँ हामी होइन। अनि उसले अब आफै लभ म्यारेज हो नि त उनीहरूको त, उनीहरूको लभ म्यारेज हो। अनि अब यो बाबुलाई माया गर्ने क्रममा चाहिँ मैले के भन्थेँ भने उसलाई जहिले पनि कति माया गर्नुहुन्छ, मैले फेरि जहिले पनि रेस्पेक्ट गर्ने, म नेपाली ब्रोलाई कहिले पनि मैले होला तिमी पनि भन्न होला कि मैले, म कति हामी सँगै अब हामी फ्यामिली भनौँ न, ईश्वरी हामी हाम्रो परिवार हामी फिल्म हेर्न कति गइयो, कति बाहिर खाना खान गइयो, र पनि मैले उहाँलाई कहिले पनि मैले तिमी पनि भनिनँ कि। अनि त्यसपछि मैले कति धेरै माया गर्नुहुन्छ है बाबुलाई भन्दाखेरि अनि गीता दिदी के अरे महिनाको एकचोटि के अरे 15 दिनमा एकचोटि घर आउने, 14 दिन केटीहरूसँग रमाइलो गर्ने, अनि 14 दिनको दिनमा 15-14 दिनसम्म चाहिँ बाबुहरूले के खायो कसो खायो के गर्यो भनेर अस्ता नहुने। अनि 15 दिनको दिनमा आएर चाहिँ के अरे एउटा टिकटकमा भिडियो हालेर लालीपप अनि एउटा कपडा किनिदिन त्यो माया हुन्छ र गीता दिदी, माया हुँदैन नि त भनेर चाहिँ मलाई भन्थे है बहिनीले चाहिँ। त वास्तविक कुरा त उनीहरूलाई थाहा होला होइन, माया कसरी गरेको थियो नगरेको थियो भन्ने कुरा चाहिँ मलाई पनि त्यही लाग्छ। अब बाहिर केटीहरू लिएर घुम्न गयो, एकल बच्चालाई फोन, त्यतिखेर पनि बच्चाको माया हुने त फोन गर्न सक्नु पर्यो नि। म हर कोही पनि छोरा मान्छेलाई भन्छु कि चाहे मेरो होस् चाहे अरूको होस्, बाहिर आएर त एकछिन नाटक कि मायाले केही पनि हुँदैन कि, नाटक गरेर मात्रै माया हुने होइन नि त। बाहिर हुँदा पनि फलो गर्न पर्यो कि बच्चाले के खायो खाएन, के गर्दैछ कसो गर्दैछ, खाना खायो कि खाएन कि भनेर ख्याल गर्ने हो नि त। आएर त एउटा टिकटक बनाउँदै माया भएको देखिनँ, तर माया गर्नुहुन्थ्यो होला, मलाई त्यो पनि मैले गर्नुहुन्न भन्दिनँ, माया गर्नुहुन्थ्यो होला। तर माया यदि उहाँले बच्चाको माया गर्ने भएको भए त आमालाई किन हत्या गर्नुहुन्थ्यो र, गर्नुहुन्थ्यो र गर्नुहुन्न थियो नि त। उहाँले बच्चालाई माया गर्नुहुन्थ्यो होला, तर उहाँले बच्चालाई माया गर्ने मान्छेले उहाँले भोलि सोच्नु पर्दैन थियो होइन, उहाँले सोच्नु पर्थ्यो नि त भोलिको दिनमा चाहिँ मैले यो के अरे उसको आमालाई मैले हत्या गरेँ भने म जेलमा जानै पर्छ, म जेल जानुहुन्छु, म त आजीवन जिन्दै भएर म निस्किन्न, अनि बाबुलाई कसले माया गर्ला, कसले केयर गर्ला, कसले वास्ता गर्ला भनेर त्यतिखेर सोच्नु पर्दैन थियो र उसले सोच्नु पर्थ्यो नि त। माया गरेको 1% पनि होइन सिस्टर, जिरो जिरो। म त त्यो भन्छु। म त मलाई उसको परिवारले सुने पनि मलाई केही फरक पर्दैन। मलाई परिवारले पनि आजसम्म त ल उसले हत्या गर्यो होइन, मैले माने उसले हत्या गर्यो, उसले बरी अब अथवा भाउजू हत्या गर्यो त हत्या गरेपछि त्यसो परिवारले आएर एकचोटि सोध्नु पर्दैन ल अब हामीले हत्या गर्न लगाएको होइन, हामी छौँ, टेन्सन नगर, बाबुहरू हामीले पढाउँछौँ, कहाँ बसेर पढाउने, के गर्ने, बाबु टेन्सन नगर, हामी छौँ है, हत्याराले तिम्रो मम्मीलाई हत्या गरे पनि हामी छौँ है भनेर एकचोटि भन्न सक्दैन थिए। अहिलेसम्म एक कल पनि फोन आएको छैन है, म जानकारी गराउँछु। उहाँको परिवार दिदीबहिनी सुनिरहनु भएको होला, मलाई केही फरक पर्दैन। मलाई उहाँको परिवारले एक कल फोन पनि गर्नुभएको छैन। अथवा त्यो बाबुले बिचरा त्यो 17 वर्षको बच्चाले काज क्रिया गर्दाखेरि त उसको परिवार आएर कुर्नुपर्ने हो नि बाबुलाई होइन, हामीले कुर्नुपर्ने होइन नि बाबुलाई। उसको परिवार त्यतिखेर पनि आएन कि, त्यतिखेर आएको भए त होला रिसको आवेगमा। अब परिवारसँगै आक्रोश थियौँ हामी, नभएको भन्दिनँ म, हामी आक्रोश थियौँ। आक्रोश हुँदाखेरि त्यतिखेर एकचोटि भयो चौकीमा नभएको होइन, जतिखेर पनि आक्रोशमा त हामी पनि आइदिन्थ्यौँ नि त। हत्याराले हत्या गरिसक्यो, अरू परिवारलाई चुटेर पिटेर त हाम्रो बहिनी फिर्ता त आउँदैन थिए, तर उनीहरूले मन जित्न पर्थ्यो क्या दुईवटा बाबुहरूको, घर परिवारले मन जित्न पर्थ्यो। मन जितेर बाबु अब के गर्ने, यस्तो भयो उस्तो भयो, हत्यारालाई हामीले हत्या गर्छ भने हामीले कल्पना पनि गरेको थिएनौँ बाबु, टेन्सन नगर, हामी छौँ, हामी के कुरामा तिमीलाई हामीले के कुरा गर्न पर्छ, तिमी अब मावलीको तर्फ बस्ने होइन, तिम्रो घर छ, तिम्रो वंश हो हामी होइन, हामी तिम्रो वंश हो, तिमी हामीपट्टि नै उ गर्नुपर्छ। यदि होइन मामा घर पनि सहयोग उनीहरूले आउने जाने सहयोग गर्नुहुन्छ भने पनि तिमी आउने जाने मात्रै गर्ने हो, यता मावलीपट्टि तिम्रो घर त हामी हो नि त, तिमीलाई दुःख सुख पर्दाखेरि त हामीले गर्ने हो भनेर भनिदिएको मात्रै भए पनि त बच्चाको मन पग्लिन्थ्यो कि। मेरो त ठुलो बाबु फेरि यस्तो खालको छ नि आमा, त्यसलाई फेरि यति कुरा कसैले भन्यो भने पनि फुरुक्कै हुने खालको छ त्यो, त्यसलाई त फेरि पेटमा केही कुरा अट्दैन त्यसको, फेरि त्यस्तो खालको छ क्या त्यो, सानो त सानो भइहाल्यो होइन। त्यो भएर पनि मलाई चाहिँ म चाहिँ त्यो भन्छु है, उहाँहरूले मन जित्नु भएन क्या बच्चाहरूको लागि, उहाँले एकल पनि त आफ्नो रगत हो नि, आफ्नो वंश हो नि त्यो, ऊ हत्यारा हत्या जेलमा गएपछि बरी त मार्यो, बरी मारेपछि एकल फोन गर्नु पर्दैन त नातिहरूलाई, फोन गरेर नउठाएको भए नातिको गल्ती हुन्थ्यो कि, एकल पनि फोन आएको छैन भन्छ मलाई ठुलो छोरा सबै कुरा भन्छ। त्यो हो कि त्यो घर परिवारले गर्नुपर्ने हो नि त। नेपाली ब्रो के भनेको छ? नेपाली ब्रोले केही भनेको छैन। उसले अब मेरो छोराको टुरो भयो, मेरो छोरा एक्लो छ, मेरो कान्छो छोरा, मैले अब म डिप्रेसनको औषधि खाएको थिएँ, मलाई छोडिदिनुहोस् भनेको छ अरे। अनि नानी बाबुहरूको चाहिँ कोसँग बस्छन्? माइली दिदीसँग बस्छन् है, माइली दिदीसँग बस्छन्, कहिले मसँग बस्छन्, तल पनि आउँछ बाबु, तल मसँग नि एकदम ह्याप्पी हुन्छ, माइली दिदीसँग नि ह्याप्पी हुन्छ, कान्छी बहिनी छ उसँग नि खुसी हुन्छ। बाबुको त हाम्रो टेन्सन नगर्नुहोस्, बाबु त एकदम खुसीसँगै हामीले राखिरहेछौँ अहिलेसम्म। तर अहिलेसम्मलाई के भइरहेछ भने अब बाबुले कुन दिनमा चाहिँ मेरो मम्मी किन नआएको भनेर खोज्यो भने त्यतिखेर आन्सर दिने ठाउँ हामीसँग हुँदैन भन्ने मात्रै हो। नेपाली गर्लफ्रेन्ड के भनेको छ अरे? ए पहिला उसले चाहिँ के भनेको थियो भने हामी जस्ट साथी मात्रै हौँ, हाम्रो त्यस्तो रिलेसन केही पनि थिएन भनेर भने अरे। अनि चुम्बन छ त सबै टिकटक भरि भन्दाखेरि त्यो त नर्मल कुरा हो भने अरे। अनि पछि अब 2 3 4 4 5 झापड खाएपछि चाहिँ हामी अब एकदम गहिरो प्रेम सम्बन्धमा थियौँ। अनि त्यसपछि उसको परिवार हुँदा हुँदै पनि मैले अब लभ गर्न पुगेँ, यस्तो भयो उस्तो भयो। अब मलाई चाहिँ मेरै कारणले चाहिँ, मेरो कारण पनि मेरो पनि उसले बुढी मार्नुमा मेरो पनि ऊ छ भनेर। अनि त्यसले धेरै ढाँट्न खोजी होला कि, उसले ढाँट्न छल्न धेरै खोजी तर सकिन नि त उसले। नखुमा नै होला भनेको छु मैले, त्यही पनि मैले सोध्न मन लागेको छैन कि मलाई चाहिँ। मलाई एकचोटि त्यसलाई भेट्न जान मन चाहिँ लागेछ मलाई होइन, त्यसले के के भन्दो रहेछ भनेर जान मन चाहिँ लागेको मलाई। त्यसले के उत्तर दिँदो रहेछ, त्यसले बाबुको धेरै माया गरे भने नि त। मैले दिदीहरूसँग सल्लाह गरेर, मेरो फ्यामिलीसँग दिदी बहिनीहरूसँग सरसल्लाह गरेर एकचोटि जान मन झेल्ला मलाई भेट्नलाई। त्यसले मेरो छोराको लास्टै याद आएको छ, लास्टै भएको छ दिदी, आखिरी लास्टै भएको छ, मेरो छोरा टुरो भयो भने त्यसले जतिखेर पनि त्यसले बोलिरहेको छ नि त। हिजो त्यसलाई मैले त्यसलाई उहीँ जेलमै भेटेर चाहिँ तैँले बाबुको माया औधी लगाएको भएदेखि तैँले बुढीलाई चाहिँ किन हत्या गरिस् त, अथवा तेरो रिजन के थियो हत्या गर्नु, तेरो रिजन त त्यसले हत्या गरेर के भयो त आखिरी के? मेरो बहिनीलाई मार्यो उसले, मेरो बच्चा टुरो भयो होइन, यता घर लथालिङ्गा भयो, व्यवहार लथालिङ्गा भयो, ऊ जेलमा गयो, के भयो त? के भयो चाहिँ के त्यसलाई के तँलाई भयो चाहिँ तैँले पाइस् चाहिँ के भन्न मन लाग्छ के मलाई? एकचोटि सरसल्लाह गरेर चाहिँ जान पर्नु छ। बाबुको मात्रै याद आयो भनेको छ अरे के मलाई, सानो छोराको याद आयो, मेरो छोरो टुरो भयो भने अरे नि त। अब अर्कोचोटि बस हुँदाखेरि चाहिँ बाबुलाई पनि लैजाम कि जस्तो लागिरहेको मलाई। यहाँ हेरोस् न बाबु कति खुसी छ, बाबु कति ह्याप्पी छ भनेर। ह्याप्पी। हिजो आमालाई फोन गरेँ, आमालाई बोल्न मन लागेर हाम्रो जोइन छ कि हाम्रो 10-15 जना हामीले जोइन गरेको छ, आमालाई गरेको, आमा बिचरा रोएर अनि म त बोल्नै सकिनँ। अनि आमा पछि गर्छु फोनै काट्थेँ कि त्यो आमालाई जिन्दगीभरको पीडा बनाइदियो होइन, छोरालाई त्यो 4 वर्षको छोरालाई टुरो बनाइदियो। के पायो त के उसले चाहिँ के पायो? प्लान, उसको प्लान के थियो भने मलाई त हत्या गर्नु 10 मिनट बहिनी शेषमती पुल तँ म तँ दिना घर नजा भनेको थिएँ कि मैले पनि 9 बजे 8 बजे पछि त नहिँड है, तँलाई अलिकति उ छ 8 बजे पछि नहिँड, जहिले पनि मैले उसलाई भन्थेँ कि राति हाम्रो एकचोटि फोन हुन्थ्यो बेलुकाखेरि ऊ ड्युटीमा हुन्थ्यो। अनि गीता दिदी अब भोलि र पर्सि छुट्टी छ घर जान्छु भन्थे। मैले जतिखेर गए पनि 8 बजीभन्दा पछि नहिँड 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 भन्थेँ जहिले पनि मैले उसलाई। अनि के भन्थ्यो उसले भने, या गीता दिदी त्यस्तो हुँदैन के, उसले मलाई माया गरेको मान्छे पो हो त हो होइन, कुट्ला उसले मलाई कुट्छ, किनभने अहिले मैले उसलाई ड्याम केयर गरेको छु दिदी, मैले उसलाई अस्ता पस्ता जहाँ गए पनि जे गरे पनि ऊ छैन। अनि तल रुममा चाहिँ आएर बस्छ, हामी माथि बस्छौँ, ऊ तल एउटा रुम छ घरको तल एउटा रुम छ, त्यही रुममा बस्छ सुत्छ। अनि दिदी माया लाग्छ, अनि के गर्नु, त्यही पनि छोराहरूले देख्यो भने गाली गर्छन्, अब यत्रो दुनियाँभर यत्रो गरिसकेपछि तँलाई किन यस्तो गर्नु पर्यो भन्छ। अनि म त माया लाग्छ, पल्ला पुलुक्क हेर्छु, अनि ल चिया पकाएर त्यही के अरे ढोकामा राखिदिन्छु, अनि भात पाक्छ दिदी, अनि एक्लै भगवान् कसम यसै भन्थ्यो क्या मेरो बहिनीले क्या। अनि खाना पकाएको हुन्छु, अनि माथि खाना खोज्छु, एक्लै रुत्दैन बिचरा, अब कति दिनमा घर आए हुन्छ नि त, अनि अब कसले पकाएर दिने, कहाँ अब पैसा भए त खाला बाहिर, पैसा नभए त फुटानी लास त हुँदैन नि त, अनि फुटानी लास त हुँदैन। अनि त्यही भएर मैले खाना पनि पकाएर ल राखिदिन्थेँ, त्यहाँ राखिदिन्छु दिदी राखिदिन्छु। त्यस्तो त त्यही मार्नेसँग त नसोच कि तिमीले, त्यो सोद्धा पनि तिमीलाई पाप लाग्छ भन्थ्यो क्या मलाई उल्टो, त्यसो भन्थ्यो उसले जतिखेर नि। तपाईँको बहिनीलाई के भनेको छ नेपाली ब्रोले रे? तपाईँको बहिनीलाई के भन्ने र नेपाली ब्रोले मारिसक्यो के भन्ने र? पहिला त मिलौँ डिभोर्स नगरौँ भन्थ्यो नि, बहिनी नमानेको हो नि त, मिल्न बहिनी नमानेको हो। उसले त केटा पनि नछोड्ने भन्यो, म त केटी छोड्दिनँ मिलेर बस्छु, म दुइटा बुढी कसको हुँदैन मिलेर बस्छु भन्थ्यो। हो यो कुरा पनि मैले माने होइन, दुइटा बुढी जसको पनि हुन्छन् मिलेर बस्यो भने त्यो पनि ठुलो भएन। तर केटीले के भने त्यसलाई मार अनि मात्रै म भित्रिन्छु भन्दिनँ नि त। अरू कुरा उसले विश्वास गरी उसले मार्दैन भएन, तर भने उसले ब्यारेकतिर भनेको भए नि उसलाई त सेक्युरिटी नै दिन्थ्यो नि, उसलाई सेक्युरिटी दिन्थ्यो, उसलाई गाडी ल्याउनलाई पनि छोडिदिन्थ्यो उसलाई होइन। मैले भने नि आर्मीको मेजर जस्तो मान्छेलाई त यस्तो आफ्नै श्रीमानसँग हत्या भएर मर्न पर्छ भने अरू अरू चेलीबेटीहरू को सुरक्षित होला नि त खै? डाइरेक्टमा अब रकम क्यास रकम दिने भन्ने कुरा चाहिँ भएको छैन। त्यही बाबुहरूलाई अब बहिनीको नामको पेन्सनहरू बाबुलाई सार्ने मात्रै कुरा भएको छ। र अर्को कुरा चाहिँ त्यो सञ्चय कोषको पैसा चाहिँ अब आएको छैन, त्यो चाहिँ अब आउँछ होला बाबुहरूको नाममा, त्यो पनि अब प्रक्रिया तरिकाले होला नि त, त्यत्तिकै नि प्रक्रिया पुऱ्याउनु पर्ने होला। दुईजना सँगै बसेका छन्? छैन छैन, सँगै बसेका छैनन् सिस्टर, सँगै होइन है, अलग अलग हो। जेन्ट्सको अलग्गै हुन्छ, लेडिजको अलग्गै हुन्छ। जेलमा चाहिँ सँगै बस्न पाउँदैन नि। उसले यो चक्कुले हत्या गर्छु भनेर उसले प्लानबद्ध तरिकाले गएको होइन क्या सिस। उसले चाहिँ त्यो तरिकाले उसले हत्या गर्न गएकै होइन। जुन प्रकाश भुजेल हुनुहुन्छ नि, प्रकाश भुजेल हजुरले थाहा पाउनु भएको थियो, एउटा गाडी एक्सिडेन्ट परेर चाहिँ दुईजना बिते नि, दुईजना मान्छे बित्दाखेरि त्यो बच्चाहरूलाई चाहिँ उहाँले चाहिँ म पाल्छु, मैले जिम्मेवारी बस्छु, म पाल्छु, उहाँहरूको पालन पोषण खर्च सबै हेर्छु होइन। उहाँ कति 5-6 महिना जेल पनि परेर निस्किनु भयो नि त, निस्किनु भयो। अनि त्यसपछि उसले प्लानबद्ध तरिकाले त्यही प्लान सोचेको हो कि उसले। अब प्रकाश भुजेल त दुईजना मान्छे मर्दाखेरि 6 महिनामा निस्कियो, अब मैले चाहिँ यसलाई गाडीले पेल्छु र मार्छु, हिँड्दाखेरि गाडी एक्सिडेन्ट भयो यस्तो भयो भनेर चाहिँ त्यो प्लानले गएको हो क्या यो सिस्टर। यो 100% हो है, यो चाहिँ फेरि मेरो विश्वास गर्नु होइन, किनभने म मेरो बहिनी हो। उसले के प्लान गरेको थियो भने र अस्ति उसको पनि के प्लान आयो भने उसले जुन उसको जुन त्यो बसमा होइन उसले त्यो बोलेको थियो नि त त्यो हत्याराले, अनि उसले चाहिँ गाडी एकदम ढुकेर ईश्वरी आउने बाटो त्यो स्कुटीमा बाटो कुरेर अनि ट्याक्क उसले चाहिँ गाडीले स्वाट्टै पेलिदिने, स्वाट्ट पेलिदिन्छु र अनि म प्रकाश भुजेलले दुईजना मान्छे मर्दाखेरि 6 महिनामा निस्क्यो, मेरो त एकजना त हो, म 3 महिनामा निस्किन्छु, छोरो टुरो छोरो भन्छु निस्किन्छु, गाडीले अब एक्सिडेन्ट अब त जानी जानी होइन नि त, त्यो त जानी भन्न मिल्दैन, गाडीले पेलेपछि त अब मैले आँखा देखिनँ भने पनि भयो होइन, अब म यस्तो उस्तो जे भने पनि बाना भयो नि त। अनि त्यो भएर स्वाट्टै गाडीले पेल्न खोजेको हो कि। यतिको त्यो सिसिटिभी फुटेज हजुरलाई मैले अहिले त हाल्न मिल्दैन होइन, सरी यसको लागि, अनि म पछि हाल्छु होइन, म हजुरलाई सिसिटिभी फुटेज पछि हाल्छु। म जम्मा 30 सेकेन्डमा घटेको घटना छ यो होइन। मलाई कतिले तँ किन बोले कि, तँ किन बोले कि, म बोलिरहन्छु, म बोल्छु, म मेरो बाबु त सानो छोरा जहिलेसम्म न्याय पाउँदैन नि तबसम्म म बोलिरहने हो। अनि त उसले गाडीले पेल्नको लागि गाडी उताबाट हुत्याएर गाडी ल्याउँदाखेरि अनि ट्याक्कै हेरी यत्तिको ब्याकमा मेरो बहिनीले स्वाट्टै स्कुटी राइटपट्टि टर्निङ लिएर चाहिँ ऊ भाग्न खोज्दाखेरि चाहिँ इन्डिङमा पुगेर जम्मा दुई कति मिनट छ भने त्यो हिँडेर गयो भने 2-1 मिनट छ कि त्यो बाटो इन्डिङ बाटो आउनलाई, उसलाई पनि इन्डिङ बाटो भने थाहा भएन। अनि उसले चाहिँ गाडीले पेलेर मार्छु भन्ने तरिकाले आएको थियो, तर बहिनीले स्वाट्ट पेली। अनि उसले चाहिँ अब मैले टक्क गाडी रोकेर झरेर सट्ट यो हातले देब्रे हातले सट्ट यसरी यसरी अँगालो मारेर सट्टै घाँटी रेटेको हो कि, त्यसले त्यो तरिकाले गएको हो। त्यो एकदम त्यो गाडीले उसले त्यो गाडीले अनि के भनेको भने उहाँको र मेरो चाहिँ गाडीमा यति ठोकिन बाँकी थियो, अनि मैले देखिनँ, म आफ्नो तरिकाले म घर गएर आइरहेको थिएँ, अनि गाडीमा चाहिँ उहाँको र मेरो ठ्याक्कै यति नै ठोकिन बाँकी थियो, अनि उहाँ सट्टै स्कुटी मोड्नु भयो, अनि उहाँले चाहिँ मलाई रड उठाएर मलाई हान्नुभयो, अनि रड उठाएर हान्ने क्रममा चाहिँ अनि मैले रडले यसरी छेक्दाखेरि अनि मैले ज्यान त जोगाउनु पर्यो, अनि मसँग चक्कु थियो, म चक्कुले घाँटी रेटेर मारेँ भन्यो क्या उसले। गाडी बढे, उसले चाहिँ गाडीले उसले पेलेरै मार्न भनेर आएको हो क्या त्यो दिनमा। अनि अर्को दिन पनि थियो, त्यो मार्नुभन्दा 3 दिन अगाडि पनि, 3 दिन अगाडि पनि त्यही ठाउँ ठ्याक्कै एक्ज्याक्ट त्यही ठाउँमा चाहिँ उसले चाहिँ त्यो हामीलाई पछि खुल्न आयो मारेपछि त्यहाँका बासिन्दाले भन्नुभयो होइन, र स्कुटी अलिअलि पनि पछि भने हामीलाई। अनि ठ्याक्कै त्यही रातिको 9 बजे 9:30 बजे मेरो बहिनीको हत्या गर्नुभन्दा 3 दिन अगाडि त्यसरी नै गाडीले स्वाट्टै पेल्न गएको रे, ठ्याक्कै अर्को स्कुटी मेरो बहिनीको जस्तै स्कुटी अर्केको रहेछ क्या। अनि त्यो अर्को बहिनीले ए भाइ के गरे भन्दाखेरि ए सरी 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 भनेर ऊ साइड लगाएर गरे कि। उसले मार्न धेरै प्रयास गरेर रहेछ नि त मार्नको लागि त, तर उसले चाहिँ उसको प्लान चाहिँ गाडीबाटै मार्ने प्लान थियो क्या। उसले गाडीबाटै एकदम गाडीबाटै प्लान तरिकाले मार्छु अनि म 2-3 महिनापछि छुट्छु, मेरो छोरोको बिजोग भयो भनेर यताउता बाना गर्दै छुट्छु भन्ने तरिकाले मारे हो। तर उसले चक्कुले त उसले रेट्न पुग्यो र अनि अब चाहिँ उसले अब के सजाय पाएला र भनेर उसले सोचिरहेको छ होला अहिले पनि होइन। तैँले नसोध्दा पनि हुन्छ, यदि तँ छुटिस् भने पनि, तर त यत्रो बच्चाबाटले पनि ढुङ्गै ढुङ्गाले हान्दा हान्दै पनि तँ घर पनि आइपुग्दैनस्, यति कुरा याद गर। त्यही हो।
यसलाई त आजीवन हो कि यसको त यो यसको एक मुठी सास। अनि त्यो पूजन भन्ने मान्छे इसु दिदीको लाइभमा आएर म सम्झाउँछु ब्रोलाई भन्थ्यो, त्यो नि मिलेको रहेछ अरे। यस्तो है, पूजन थापा मगर मिलेको भन्नुभन्दा पनि मैले हत्यामा मिल्यो कि मिलेन भन्ने कुरा त कानुनले बताउँछ। म न्यायाधीश त जज पनि होइन, न्यायाधीश पनि होइन। तर यिनीहरू लङ टुर जाँदाखेरि चाहिँ यिनीहरू लङ टुर जहिले पनि यिनीहरू हप्ताको एक दिन बाहिर फ्यामिली टुर फ्यामिली हुन्छ नि, फ्यामिलीहरूसँग रमाइलो गर्दाखेरि चाहिँ यो नेपाली ब्रोले चाहिँ यही प्रतिक्षालाई बोकेर जाँदो रहेछ कि जतिखेर पनि जहाँ गए पनि बाहिर आउट टुर गए पनि यहीँ नजिक नजिकै गए पनि अनि उसले चाहिँ त्यसलाई बोकेर जाँदो रहेछ। तर उसले ईश्वरीलाई सम्झाउँछु बहिनी, म उसलाई सम्झाउँछु भन्ने मान्छेले त त्यो केटीसँग जाँदाखेरि पनि बहिनी आज पनि यही केटी बोकेर आएछ, मैले कति सम्झाएँ लागेन भन्नुपर्ने हो नि त, तर भन्नु भएन कि त्यसको छानबिन त गर्ला होइन। अनि त्यसका परिवार जुठो बार्न आए कि आएन, छैन छैन, ए त्यस्ता जुठो बार्न एकल फोन गरेनन्, जुठोको कुरा छोडिदिनु न, एकल फोन त गरेनन् बाबु ल राम्रोसँग गर, त्यो 17 वर्षको बच्चै त हो नि बिचरा त्यो पनि होइन। फैसला आएपछि भन्छु नि म फेरि है।